हेलो नमस्ते everyone, welcome to my another vlog. आज हामी छोटो मिठो विशेष एउटा छोटो भ्लग लिएर तपाईँहरू माझमा उपस्थित भइसकेका छौँ। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर सहयोग गरिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। र आजको हाम्रो यात्रा भनेको ताप्लेजुङसम्म रहेको छ र हामी जम्मा जम्मी चारजना टिम रहेका छौँ। तपाईँहरूलाई बिबिचको रमाइलो ठाउँ, कुराकानीहरू हामी तपाईँलाई प्रस्तुत गर्ने नै छौँ। यस भिडियोमा अन्त्यसम्म हेरेर साथ दिनुहोला। ल हामी चाहिँ रेडी भइसक्यौँ। हाम्रो साधनहरू चाहिँ यही हो, यिनीहरू हो। हामी जाँदैछौँ अब यी जनताहरू। अनि ल साथीहरूलाई बिबिचको बाटो देखाउने। ल हामी चाहिँ फाइनली कहाँनिर भन्दा हेवा खोलामा आइसकेका छौँ। यो भर्खरै मात्रै निर्माण भएको सुन्दर। हाम्रो यात्रा कस्तो भइरहेको छ त क्या सर?
एकदम रमाइलो हुँदैछ, एकदम घाम लागिरहेछ।
ल हामी चाहिँ यात्राको क्रममा छौँ। भर्खरै हेवा खोला आइपुगिसकेको छौँ र हेवा खोला चाहिँ यस्तो छ है त साथीहरू। हामी चाहिँ यहाँ चिया खानु उपस्थित भइसकेका छौँ हाम्रो साथीहरू
यहीँ जुत्ता हाल्नुपर्छ। के होइन, त्यो प्लास्टिकमा हाल्नुपर्छ जुत्ता एउटा। के त्यो सुरज दाईकोमा राखेको त्यो जुत्ता हो नि त।
यहाँ चाहिँ होइन।
तेरो जुत्ता त्यो बाइकमा झुन्डाएको छ क्या, त्यो प्लास्टिक खाएको छ।
अब हामीहरू अहिले चाहिँ हामी ठ्याक्कै पाँचथरको कहाँनिर छौँ अरे दाजु? हामी अहिले कहाँनिर छौँ अरे?
अहिले हामी भालुचोकमा हो।
अलि यहाँदेखि चाहिँ राइडर चेन्ज भयो, हाम्रो ग्याजो राइडर ज्यू अरे। सो हामी अहिले चाहिँ भालुचोकबाट हिँड्यौँ अब ताप्लेजुङको लागि यात्रा। सबैजनालाई ए सिङ्गापुर बजार आएको छौँ। यो चाहिँ सिङ्गापुर अरे। अब हाम्रो नेपालको सिङ्गापुर चाहिँ यतातिर पनि छ है त। सिङ्गापुरभन्दा बाहिरको बुझ्नुहुन्छ होला। यो चाहिँ फेरि हाम्रै नेपालको पाँचथर जिल्लामा अवस्थित हाम्रो के भन्छ क्या सर, सिङ्गापुर। ल साथीहरू, हामी चाहिँ ठ्याक्कै अहिले काबिली खोला भन्ने ठाउँमा आइपुगिसकेका छौँ। एकदमै यहाँ खोलामा चाहिँ अब हामी पहिलो यात्रा ताप्लेजुङको, त्यही भएर हामी चाहिँ हल्का पूजासुजा गरेर जाने सल्लाह भएको छ। हामीले सिन्की अगरबत्ती सगरबत्ती सब बोकेर आइसकेका छौँ। एकदमै धुलो चाहिँ खानै पर्छ यतातिर होइन। अब हिउँदो मास, पानी परेको छैन, भर्खर भर्खर पानी परेर अहिले ट्याक्क धुलो मात्रै उड्दैछ यतातिर चाहिँ। र साथीहरू, यो चाहिँ काबिली खोलाको एउटा दृश्य हो होइन, यतिखेर देख्न सक्नुहुन्छ यो। अब यतिखेर यो हामी ठ्याक्कै अहिले काबिली खोलामै छौँ। यो खोलाको दृश्य भयो। यसमाथि हामी पुल, यो चाहिँ पुल रह्यो होइन, यतामाथि अर्को भागमा पनि छ यहाँ। ल हामीहरू चाहिँ सुकेटार विमानस्थल आइसकेका छौँ। अब यहाँदेखि हाम्रो दर्शन गर्ने यात्रा सुरु हुन्छ। बाटो राम्रो छ भने हाम्रै साधन जिन्दाबाद, नत्र 40 लाखको गाडी चढेर जानुपर्ने अरे। यतिको चिसो ठाउँमा आइसकेपछि यो त खानै पर्यो। यो के भन्नुहुन्छ होला भनेको, यो चाहिँ फेरि एकदम गरम गरम के चिया अरे
वा मकैबारी तरेन के अरे दुध चिया दुध चिया दुध चिया मिल्क टी भन्छ क्या।
होइन, यो चियाको नाम चाहिँ के अरे दादा? दुध चिया होइन। दाजुले यो उहाँ चाहिँ फेरि उहाँ चाहिँ एकदमै अब हाम्रो टिमको एकदमै के भन्छ अध्यक्षता गर्नुभएको हेल्थ सेन्सिटिभ मान्छे अनि एकदम उहाँ चाहिँ यस्तो दुध चियाबाट टाढेर गएको, फेरि हामी चाहिँ जाडो न गर्मी दुध चिया चाहिँ खानै पऱ्यो।
हेल्थ सेन्सिटिभ मान्छे हो। एकदम ऊ चाहिँ यो बिना गर्मीको दिन बिर्तामोडमा बसेर तिमी दुध चिया खाने तिमी नि यो जेठको दिनमा।
यता चाहिँ हाम्रो गर्लफ्रेन्ड भएको मान्छे अब एकदमै 24 घन्टा फोनमा, 24 घन्टा मान्छे यति ह्यान्डसम छ, यति ह्यान्डसम, एउटा त स्त्रीसँग लम्पट भएको छ मान्छे।
उहाँ चाहिँ अब
हाम्रो खाजा पनि आइसकेको छ, तर भन्नै पर्दा केटाहरूको चाहिँ अझै पनि के छ, फोटो खिच्ने कार्यक्रम भएकै छैन, मिलेको छैन। डिएसएलआरबाट क्यामेरा चाहिँ ल्याउनु, तर फोन चाहिँ फोटो चाहिँ यताबाट खिच्ने अरे क्या। यस्तो छन् अनि दुनियाँहरू, अनि प्रोहरू हो नि भनेपछि होइन, मार्काहरू त के भन्नु हुँदैन कि यो चाहिँ गर्लफ्रेन्ड प्रेमी जहीँ जाँदा नि हटस्पट चाहिन्छ यसलाई चाहिँ।
रञ्जन सर अलिक पर जानु त।
अनि ग्रुपमा चाहिँ एउटा न एउटा चाहिँ यस्तो हुन्छ क्या यहाँ त्यो ट्याक ट्याक ट्याक।
म त फेरि साह्रै ढुक्कको मान्छे, जे भयो नि।
यो चाहिँ फेरि हाम्रो ग्रुपको सबैभन्दा सोझो भन्दा नि काम छैन, लास्टै सोझो, लास्टै सोझो।
के को उल्टोबाट सोझो हो, सोझो त म हुँ।
हेर भाइ, भुक्ने कुकुरले टोक्दैन।
अब सुरज दाई त सोझो त अब मेरो घरको हँसिया के सोझो त्यति सोझो हुनुहुन्छ।
पख न यहाँ सम्झा
अब यसको त मलाई सबै थाहा।
हजुर
अनि तपाईँको गाउँ आएको छौँ, खोइ स्वागतहरू केही छैन त? फुलमाला
होइन, त्यो खाजा खाइसक्नु, त्यहाँ खदामाला रेडी छ नि सर।
खाजा खाएर खदामाला हुन्छ, सुरुमै पो हुनुपर्छ।
होइन, तपाईँ भोकाउनु भयो भनेर चाहिँ हो क्या सुरुमा।
यस्तो
यहाँ यसरी आवेशमा आएर झगडा पनि परापर हुँदैछ,
यस्तो यस्तो गर्छन् क्या, हेर आफ्नै गाउँमा आउँदा छैन अनि।
यस्तो नगर्नु होला तपाईँहरू।
होइन, स्वागत हुन्छ, कृपया चिन्ता नदिनु न।
उहाँले चाहिँ मुखमा पहिला स्वागत गर्नुभएको छ, यता पनि अब उहाँ त अब कुरै नगर्नु, मैले तपाईँलाई अघि भनिसकेँ नि।
जय भुँडी।
जय बुढी। एकदमै मिठो खाजासाजा खाएर अब हामी कहाँ प्रस्थान गर्दैछौँ रे सुरज दाई?
हजुर, अब हामी यहाँबाट तल्लो फेदी प्रस्थान गर्दैछौँ होइन,
हामी कहाँ प्रस्थान गर्दैछौँ रे? हामी आजको गन्तव्य कहाँसम्म हो हाम्रो?
सायद माथिल्लो फेदी हुन्छ।
हामी हेर्न सकिन्छ हाम्रो सर?
मलाई भन्नु म एकदम सकिन्छ।
साथीहरू आमामामा यो बाटो हेरेर त बाइक त बाफ्रे बाफ, बाटो चाहिँ जस्तो सोच्यो त्योभन्दा 3-4 गुणै एकदम खराब साथीहरू। मौसम चाहिँ फेरि यो सुन्दरता देखेरै फेरि हिँड्नु चाहिँ फेरि लास्टै मजा आउँछ नि, फेरि हिँड्नु भन्दा नि गाडी कुदाउनु। या सर कस्तो भइरहेको छ त यात्रा?
एकदम रमाइलो भइरहेछ, बाटोको अवस्था देखेर एकदम थकित छु।
के भन्न चाहनुहुन्छ हाम्रो नेपाल सरकारले?
यो विषयमा चाहिँ मानवीय आधारभूत आवश्यकता नपुगेको ठाउँमा चाहिँ त्यो आकाश छुने जस्तो त्यो भौतिक पूर्वाधार निर्माण गर्ने केबल कार जस्तो चाहिँ कुरा नगरिदिएको भए हुन्थ्यो जस्तो लागिरहेछ।
हजुर हजुर,
सुरुमा यो बाटोघाटो देख्दा चाहिँ रोड विस्तार हुनु पर्यो, त्यसपछि मात्र केबल कार पुगोस् भन्ने चाहिँ हाम्रो विश्वास छ।
एकदम। हामी कहाँ छौँ रे दाजु?
हामी चाहिँ यो अब तल्लो फेदीमा छौँ अहिले। अब यहाँदेखि हामी अब माथिल्लो फेदी जान्छौँ। माथिल्लो फेदीमा गएर आज बेलुका बास बसिन्छ। अनि भोलि बिहान उठेर चाहिँ माथितिर कान्छी थानमा पूजा गरेर अनि उकालो माथि गएर माथि मूल देवी थानमा पूजा गरेर अनि हामी फेरि फर्किन्छौँ।
फर्किनेछौँ। ल
यही बाटो
ल, फाइनली हामी अब सिँढीको यात्रामा छौँ।
अदुवा दिउँ ल खाने। अब हामी उकालो लाग्दैछौँ है।
यहाँदेखि चाहिँ के लाग्छ रे दाजु? यहाँदेखि चाहिँ अब यहाँदेखि लेक लाग्ने कुरा छ।
लेक लाग्छ नि भाइ अरे अब।
ल फाइन। कति राम्रो यो बादल, किसिमै राम्रो देखियो नि। बादल राम्रो हो कि आकाश राम्रो हो?
उदुमै राम्रो, किसिमै राम्रो।
आहा आहा।
तर मेरो फोन
गुड मर्निङ सबैजनालाई। चाहिँ दोस्रो डे टू। यहाँदेखिको यो भ्यू हेर्न सक्नुहुन्छ। हामी चाहिँ 4:30मै उठेर हिँडेको, उकालोमा हिँड्दा हिँड्दै यस्तो राम्रो भ्यू देखियो होइन साथीहरू।
हेर त भाइ अनि
यहाँ दाजुले फोटो खिच्ने कार्यक्रम देखिन्छ, अँध्यारोमा अब केही देखेको छैन। साथीहरू आउँदैछ। फाइनली हामी चाहिँ मन्दिर छेउछाउ पुग्न आँटेको छ होइन, देखिँदैछ नि होइन।
मेरो छैन भ्यालु त्यति छैन।
र साथीहरू यता पछाडि को को छन्?
जय माता पाथिभरा, पाथिभरा माताले सबैको रक्षा
यहाँ छन् हाम्रा
माता की जय।
गरून्।
सुरज दाई छन्।
ए
यहाँदेखिको भ्यू चाहिँ यस्तो देख्न सक्नुहुन्छ साथीहरू, एकदमै ब्युटिफुल छ।
उता अहिले राम्रो देखाउन देखिएन त
यता यता मेन फोकस गरौँ
सो
राम्रो।
क्यामराम्यान दाइ।
म चाहिँ यता छु।
यताबाट देखिँदो रहेछ, राम्रो आउँदो रहेछ।
अब यो क्यामेरा खोल्नु हुँदैन, केटाहरू भत्किहाल्छन् यिनीहरू, यस्तै हो होइन।
यो चाहिँ फेरि कतिको अरे साथी यो क्यामेरा भन्ने त
यो चाहिँ जम्मा 1,13,000 मात्रै पर्छ होइन,
13,000।
हजुर हजुर हजुर, ल ठिकै छ।
यसलाई धेर पर्दैन।
त्यो घुम्नु जाँदा अथवा कहीँ जाँदाखेरि एकजना न एकजना चाहिँ कस्तो मान्छे हुन्छ र क्या?
पनि एउटा कुरा मिस्टर रञ्जन ढुङ्गाना जस्तो मोटिभेट हामी यत्रो तिनजनाले गरिसक्यौँ, तर भएको छैन नि होइन दाइ? Yes Ranjan Dhungana, you can do it.
अहिलेदेखि हामीले हिँडौँ यास जाउँ भनेको तर सकिरहेको छैन। जस अब हामी चाहिँ फेरि जेन्जी पुस्ताहरू, हामी चाहिँ हिँड्नु सकिहालिन्छ। हाम्रो एउटा दादालाई चलाउँदै हुनुहुन्छ साथीहरूले होइन।
पाथिभरा माता की
जय।
कस्तो लागिरहेछ त साथीहरू, दाजुहरू?
एकदम रमाइलो लागिरहेको छ।
किसिमै राम्रो, यतिको यो सौभाग्य पाउनु त नि सबैको भाग्यमा लेखेकै हुँदैन।
ल ठिक छ। त्यो पनि उकालो हिँड्नु नसक्दा चाहिँ साथीहरू एकदम गाह्रो क्या। एकजना साथी चाहिँ पुरा अब उकालो हिँड्न सकेन हामीले। मैले तपाईँलाई हिजो नि बाइक राइडरमा चिनजान गराइसकेको थिएँ नि, उहाँ चाहिँ एकदमै हिँड्न सकेको छैन। त्यही भएर हामी हिँडेको चाहिँ ठ्याक्कै 1.5 घन्टा भइसक्यो, तर पनि हामी हाम्रो गन्तव्यमा पुगेको छैनौँ। घाम निस्किसक्यो क्या साथीहरू। मेन कुरा हामी घाम हेर्नका लागि जाने भनेको र हामी 3 बजीदेखि रेडी भएको क्या, तर साथी अलि हिँड्न सकेन।
तर यहाँदेखि
त्यसमा अब केही छैन, हामी बाटोको यो सुन्दर दृश्यहरू हेर्दै जाँदैछौँ होइन सबैजना। अब सबैको हिँड्ने क्षमता एउटै हुँदैन, तराईवासी पर्नुभयो फेरि उहाँ चाहिँ अलिक होइन, त्यही भएर पनि हो। सबै कुराहरू सोचेको जस्तो हुँदैन लाइफमा होइन। लाइफ भनेको चाहिँ मलाई चाहिँ एउटा जर्नी जस्तो लाग्छ होइन, यात्रा। अब जति रमाउनु सिक्यो, आफूलाई जति खुसी राख्न सक्यो लाइफमा उति खुसी भइन्छ क्या।
हजुर,
जिन्दगी के अरे त मैले भनेको
जिन्दगी भनेको एक यात्रा हो जुन जन्मेदेखि मृत्युसम्म निरन्तर चलिरहन्छ, जसमा हामीले यात्रा गर्ने क्रममा दुःख सुख हामीले सबै किसिमको अनुभवहरू भोग्नुपर्छ। कि कसो सुरज दाई?
अब हिजो मैले भनेको कविता तिमीले सुन्यौ न होइन?
मभन्दा विज्ञ सुरज दाई हुनुहुन्छ। हजुर,
हिजो मैले कवितामै भनेको छैन अर्पण भाइ, कवितामै हिजो सबै भनिसकेको छु।
एकदम एकदम एकदम।
त्यो कविता सुन्नु चाहनुहुन्छ भने मेरो टिकटकमा गएर फलो गर्नु होला।
त्यसबाटै स्पष्ट हुन्छ।
के छ तपाईँको टिकटक आइडी?
मेरो टिकटक आइडी भनेको नाम चाहिँ सुरज भण्डारी नै छ र निकनेममा चाहिँ ब्रान्डेड ब्राह्मण छ, त्यही सर्च गर्नु होला।
ए तपाईँ ब्रान्डेड ब्राह्मण,
है म त एकदम ओरिजिनल।
तपाईँको चाहिँ के छ टिकटक आइडी सर?
टिकटक आइडी छैन, अब बनाउनु पर्छ। अब जनताले डिमान्ड गर्यो भने जनताको डिमान्ड आउनु पऱ्यो होइन, म त
हजुर हजुर हजुर।
तिमी त मुकुन्दै जत्तिकै डिमान्डेड हो नि।
जे गर्न तयार छु होइन।
अर्बनको मोटिभेसन कस्तो लाग्यो तपाईँहरूले प्लिज कमेन्ट गरिदिनु होला। पक्कै पनि तपाईँहरूलाई मेरो भ्लगमा रमाइलो नै भइरहेको छ भन्ने मैले आशा लिएको छु, भरोसा गरेको छु। एन्ड म तपाईँहरूकै ह्यान्डसम सधैँभरि जागरुक भाइ अर्पण राई, म राष्ट्रिय भाइ।
कसैले तपाईँ नभने पनि आफै
सबै अरू पनि छन्।
अहिले चाहिँ यस्तो जाडोमा यो भेष लाएर क्या फेरि।
अझ यो नि खोलेर हिँड्यो हिँड्यो जस्तो लाग्यो
अघि रातिदेखि हिँड्नु भएको क्या, अहिले पनि होइन फेरि।
3:30मा थियो भने होइन दिदी? होइन 2:30।
3:30, 3:30, 2:30मा हिँडेर।
दाइ यता हाम्रो साथी रञ्जन ढुङ्गाना भन्छ।
वाह।
यो
हेलो साथी रञ्जन,
ओ यहाँ मोटिभेटेड
मरिहाल्ने जित्नु भएको छ। मेन तपाईँ सबैहरूले स्ट्रङ चाहिँ मन हुनुपर्छ कि
यहाँ एकजना हाम्रो साथी चाहिँ हिँड्नु नसकेको अवस्था
कस्तो
होइन, मन
छ।
जाडोमा क्या आम्मामा।
हाम्रो दाइले चाहिँ मोटिभेट गरिदिँदै हुनुहुन्छ।
चाहिँ
ल दाइ, हाम्रो भ्युवर्सहरूलाई केही भनिदिनु त,
के भन्नु पऱ्यो भने जस होइन, सबैभन्दा ठुलो कुरा सोच विचार हो होइन।
च्यानललाई सब्सक्राइब गरिदिनु।
हजुर।
मेन कुरा चाहिँ चिसो त हल्का त हुन्छ होइन, तर मेन चाहिँ मन चाहिँ चिसो हुनु भएन कि म त सक्छु गर्छु होइन।
हो ल
मैले जस्तो मान्छे हेर्नुहोस् त, बुढापाकादेखि लिएर साना बच्चाहरू हेर्दाखेरि चाहिँ हामी त यङ गाई छ नि त होइन।
वाह दाइ वाह।
ए
हो दाइ, जेनजी हो दाइ, जेनजी हो।
यो उमेरमा त के उडेको चरा नै के हो, त्यो उडेको चरा नै झार्छु भन्ने खालको चाहिँ सोच विचार हुनुपर्ने हुन्छ भने अब कति नै छैन
हो दाइ,
झार्नुपर्ने तर एकजना तलै बसिरहेछ र ऊ त।
होइन। अलमोस्ट 95 to 96% आइसकेको छ।
हजुर
अब 7% छ, राम्रोसँग गएर दर्शन गरेर आउनु, हामीले चाहिँ एकदम
ल हस्
ल
ल
राम्रो दर्शन भयो
हस्
हस् दाइ,
है। ल
हस्, Happy journey.
धन्यवाद तपाईँलाई।
ल राम्रोसँग ल,
ह्याप्पी जर्नी दाइ,
ल दाइ,
जेनजी भन्दा माथिको ल
राम्रैसँग झार्नु होला,
ल
हजुर ल दाइ,
ल ल।
शुभयात्रा, ल दाजु, ल
बाबुहरूको चाहिँ भ्युवर्स होइन,
राम्रैसँग जानु होला दाइ,
हजुर
बढोस् पाथिभरा माताले अझ धेरै भ्युवर्स
जस फलोवर्सहरूलाई चाहिँ अझै धेरै राम्रो गरोस् होइन।
बढाइदिनुहोस्।
बढाइदिनुहोस्।
हजुर।
जस भाइहरूको चाहिँ च्यानलले चाहिँ एकदम धेरै मिलियन है, मिलियन मिलियन भ्युज होस्।
यही भिडियो मिलियन
अरूलाई त्यो भाइलाई हिँड्ने शक्ति दिनुहोस् भनेर भन्नु त, हिँड्ने शक्ति दिनुहोस्।
हिँड्ने उड्ने शक्ति।
ल दाइ शुभयात्रा, ल ल ल ल।
ल भाइ ल ल।
चिसोमा पनि त्यस्तो दाइ देखिहाल्नु भयो होइन, कस्तो चिसोमा म यत्रो चिसो यस्तो हिँडिरहेको छु नि दाइ, कस्तो भेषमै हिँडिराख्नु भएको क्या।
त्यो दाइलाई चाहिँ मान्नै पर्छ जे होस्। दाइको डेडिकेसन,
यो डाँडामा फेरि कम्ता चिसो रहने रहेछ हो,
है। त्यहाँ त हिँडिराखेन भने त चिसोले त मरिने रहेछ यहाँ त।
दाइ पक्कै पनि शेर्पाई हुनुपर्छ है।
एकदम एकदम त्यही।
आयो आयो कुरो आयो।
फाइनल्ली हामी आइपुगिसकेको छौँ साथीहरू,
ए पहिले चाहिँ यहाँ त नि ठाउँ थियो, ए झुप्रा घर।
फाइनल्ली हामी चाहिँ आइपुगिसकेका छौँ। यो क्षेत्र हेर्नुहोस्, हिमाल मात्रै छ पारिपट्टि, यहाँनिर सामान्य हाम्रो लिम्बू जातिको होइन।
शेर्पा भाइ ल
यो पारीको दृश्य कति दामी, बवाल छ नि यार। आउनु होला तपाईँहरू पनि एकचोटि पक्कै पनि।
किन्ने पैसा दिनु पाथिभरा,
साथीहरू फाइनली अलिकति फोटोसोटो गेटमा खिचेर हामी चाहिँ लागिसक्यौँ अब पूजा गर्ने तर्फमा। सो ग्याजोले चाहिँ ट्राइपोडै भचाइदियो, त्यही भएर यहाँ समस्या क्षमा प्रार्थी होइन 1400ले भाइ।
त्यसको लागि म क्षमा प्रार्थी छु।
फाइनल साथीहरू अब हामी चाहिँ पूजा गर्नको लागि निस्किसकेका छौँ। यहाँ चाहिँ अब लेदरको त्यस्तो छालाको केही पनि लानु पाइँदैन, मासुको छाला चाहिँ पाइँदो रहेछ, अरू चाहिँ नपाइने।
छालाको सम्पूर्ण ए पूजा सामग्री पनि त बोक्नु पऱ्यो नि त होइन, भन्ने मैले बिर्सेको।
पूजा सामग्री बोक्नु पऱ्यो त, तब त्यसो नगर्नु न।
सम्झाउ न हौ यसो साथीहरू हौ।
सो अब हामी चाहिँ निस्किने लाग्यौँ भित्र दर्शन हाम्रै हो।
अर्पण सर यो हाम्रो होइन, हाम्रै हो नि।
एकदम एकदम।
यो मेरो
सो फाइनली साथीहरू हामीले पूजासूजा नि गरिसक्यौँ। पूजा गरिसकेर टक्कसँगले लाग्यौँ। यहाँको भ्यू चाहिँ हेर्न सक्नुहुन्छ, यस्तो छ, दामी देखिरहेछ। सो अब हामी चाहिँ फर्किने क्रममा छौँ। हाम्रो कार्यक्रम चाहिँ सबै सकिसकेको छ। फोटो खिच्नेदेखि लिएर पूजा गर्ने कार्यक्रम पनि सकियो। हाम्रो यो पाथिभरा मन्दिरको चाहिँ यहाँनिर जुन घन्टीहरूबाट बनाइएको डिजाइन एकदमै निश्चित राम्रो खालको छ। यो चाहिँ हेर्न पनि सक्नुहुन्छ। यो यहाँदेखिको हिमालहरूको दृश्य चाहिँ एकदमै मनोरम देख्न सक्नुहुन्छ
पर जाउँ त भाइ।
उपर एउटा दामी आयो,
एकदमै। अब यिनीहरू फेरि फोटो खिच्नु जाने अरे फेरि हो।
बारम्बार आइँदैन।
सो अब फाइनल्ली हामी सक्यौँ हाम्रो यात्रा। यहाँ अलि वरतिर यस्तो पनि होमस्टेहरू जस्तो घर पनि रहेछ। अब फाइनली यो भ्यूहरूलाई छोडेर अलबिदा भन्दै हामी चाहिँ अब आजको यात्रा अब हाम्रो फिदिमतिर लागिसक्यौँ। सबैजना साथीहरू हिँडिसके। सबैभन्दा उचाइमा चढ्दा सबैभन्दा मिठो खानेकुरा चाहिँ के हो थाहा छ? मकै हो क्या।
मकै वाह
यो चाहिँ पर्सनली मेरो मम्मीले आउँदाखेरि लेक लाग्छ भनेर मिठो तरिकाले एका बिहानै भुटेर लगाइदिनु भएको। मेरो मम्मीलाई विशेष धन्यवाद। खाँदै जाँदैन। मेन समस्या आयो क्या सर, अघिसम्म उकालो हिँड्नु नसक्ने अहिले ओह्रालोमा कहाँ पुगिसक्यो त्यो मान्छे?
छैन क्या अब रञ्जन काका होइन, बेपत्ता।
बेपत्ता।
उकालो हिँड्दाखेरि हामीले 10-15 मिनट पर्खिँदै ल्याएको मान्छे अहिले हामी 10-15 मिनट भयो खोजेको, अहिलेसम्म मान्छे पत्तो छैन।
संसारमा क्यामेरादेखि लजाउने पहिलो छोरा मान्छे चाहिँ यही होला।
नाम पनि रिभिल गरिदिउँ,
नाम चाहिँ रञ्जन ढुङ्गाना, घर चाहिँ यासोक रानी गाउँ, जो चाहिँ दमकको ठ्याक्कै केपी ओलीकै घर छेउमा बसोबास गर्छ, जुन चाहिँ
यहाँ गएर सर्च गर्न सक्नुहुन्छ फेसबुकमा।
केपी ओलीकै नातेदार हो है।
नातेदार।
होइन सर, त्यो रिस जेनजीले त
पूजा गरिसकियो। फाइनली तल हामी तल्लो फेदीमा नि आइसक्यौँ। तर मान्छेहरू अझै यहाँ हाम्रो 4जना युवामा 3जना युवा चाहिँ फोटो खिच्नु आएकै छैन क्या। कत्रो खिचेको फोटो। आमामा। को यात्रा सकेपछि हामी यो बाँस्तोरको निकै चर्चित ठाउँ, धेरैले चिनिसक्नुभयो, धेरैजना त आइसक्नु भएको छ होला। हामी यस क्षेत्रमा आइसकेका छौँ। या सर, कस्तो लागिरहेछ त?
हजुर, एकदम रमाइलो भइरहेछ यात्रा। अब लगभग लगभग हामी फिदिम पुग्ने क्रममा छौँ। हाम्रो यात्रा चाहिँ समग्रमा एकदमै फलदायी सफल भयो। पाथिभरा माताले हामी सम्पूर्ण यात्रीहरूको मनोकामना पुरा गर्नुहोस् र हाम्रो साथीहरूलाई उन्नति प्रगति गर्दै शिक्षा दीक्षामा बिहे छिटो खान पाइयोस्।
भन्दै भन्दै ल यो चाहिँ हो, हामी अब हल्का घुमफिर गरेर फेरि हामी पनि हाम्रो यात्रा फिदिमसम्म लाग्नेछौँ।
के गर्ने रे भाइ तिमी अब?
अब म पिङ खेल्ने अलिक खत्रै मान्छे परियो कि, जेन्जी मान्छे हो, त्यही भएर अब सुरु गरिसक्यो यहाँनिर।
त्यो क्यामेरा राखेर आइज त्यहाँनिर।
वा वा
अब अलिक खतरा खेल्नुको लागि चाहिँ जुत्ता खोल्नै पर्ने भयो क्या, खेलाडी परियो नि त।
हो, तिमी त नम्बर 1 खेलाडी नि।
कुरै नगर्नु, मेरो फ्यान्सहरू कम त छ।
यता अर्को अब पिङ मचाउन सुरु भइसक्यो होइन,
ओइ डर लाग्यो यार मलाई, यो
डर लाग्यो my lord.
साथी अन्त लाउँछ के त म
जान्छ तेरो ल।
हाम्रो एक नम्बरको जेनजी भाइ चाहिँ यो चुट्टिन आँटेको पिङ हो, माथि हेरौँ न।
ओइ खेल्न एकचोटि। अब अलिक
के गरेको यो चाहिँ?
चुट्टिन आँटेको पिङ खेल्दैछ होइन, तर यो अब मचाउने र खेल्ने लगभग उस्तै उस्तै छ, कडा छन् कि।
गयो छोड।
वा वा फेरि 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 दरो दरो लु दरो, केही कथम चुट्यो भने नि बाइक नाग्ने गरी जाओस् न हौ।
डर ल, यसले पछाडि मलाई नै हान्छ। पर्ला के हो?
ऊ तलको बाइक नाग्ने गरी क्या एकैचोटि यहाँदेखि चुट्टेर। हो जाऊ जाऊ जाऊ। हो अब अलिकति मचाउ त, अब चाहिँ चुट्यो भने तलै पुग्छौ।
आङ्ना पाङको मचिनु चाहिँ नआउने रहेछ, तैपनि यसो प्रयासरत हाम्रो एउटा युवा।
यो अब नमचाउनेको 100 झड्का भने जस्तै मान्छे नमचाउनै आउँदैन, मैले मरिमरि खेलेको।
ल आजको हाम्रो भ्लगको चाहिँ लगभग लगभग हामी अन्त्यतिर छौँ। यतिखेर चाहिँ हामी यही कालोपानी भन्ने गोपेटा छेउमा रहेको अवस्थामा अवस्थित कालोपानी भन्ने ठाउँमा छौँ र हामी भ्लगको अन्त्य अन्त्यमा छौँ। र हाम्रो यो 2 दिनको यात्रा चाहिँ कस्तो रह्यो भनेर सबैले हाम्रो सारांशमा भनेछ 4जनाको टिमले। मेरो भन्नुपर्दाखेरि चाहिँ एकदम रमाइलो भयो। ताप्लेजुङ मेरो पहिलो जीवनको यात्रा पनि हो। बाटो।
सबै समग्रमा हाम्रो 2 दिनको यात्रा भन्नुपर्दाखेरि धेरै ठाउँमा उतार चढावहरू आए बाटाको कारणले होइन। बाटो चाहिँ एकदम त्यो ताप्लेजुङदेखि उताको चाहिँ पाथिभरासम्म पुगुन्जेलको एकदम बाटो चाहिँ कच्ची रोड भएकाले हाम्रो त्यहाँनिर चाहिँ अलिक दुःखद रह्यो। बाँकी भनेको चाहिँ अब त्यति दुःख भनेको ठिकै हो जस्तो लाग्छ मलाई चाहिँ। एकदम समग्रमा रमाइलो भयो भनौँ न, हामी 4जना छौँ होइन। अब चाहिँ तपाईँहरू पनि कुनै दिन मौका मिलेछ भने ताप्लेजुङ सहितै पाथिभरासम्मको पनि यात्रा गर्नुहोला कुनै दिन। तपाईँलाई एकदमै भित्रैदेखि राम्रो चाहिँ सकारात्मक महसुस हुनेछ क्या। भन्दै भन्दै दुई शब्द अन्त्य गर्छु। धन्यवाद।
लगभग हाम्रो फिदिमदेखि ताप्लेजुङ पाथिभरा धामसम्मको यात्रा चाहिँ लगभग लगभग सम्पन्न भइसकेको छ। यो यात्रा गर्ने क्रममा चाहिँ हामीले त्यस्तो व्यक्तिगत रूपमा कुनै कठिनाइ चाहिँ गर्नु परेन र मलाई त्यो नौलो अनुभव पनि भएन। अब मेरो गृह जिल्ला नै ताप्लेजुङ भएकोले सम्पूर्ण साथीहरूलाई मैले स्वागत त गर्न सकिनँ होइन, तर यस अन्त्यमा मैले स्वागत तथा बिदाई एकैताली गर्न चाहन्छु। साथी, यस भिडियोमा जति पनि हामीले रमाइलो गऱ्यौँ यहाँहरूले हेरेर सहयोग गरिदिनु होला, लाइक गरिदिनु होला, हाम्रो सरलाई कमेन्ट गरेर अझ थप हौसला प्रदान गरिदिनु होला। हस् त, धन्यवाद।